असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। होली पर्वको विषयमा म हजुरहरूलाई बताउँदछु र विशेष खासमा हाम्रो होली कसरी चाहिँ सुरुवात भयो र होली किन मनाउने र यसको महत्त्व के छ भन्ने विषयमा हजुरहरू सबैजनालाई म बताउँदछु। हिरण्यकशिपु नामक अत्यन्तै ठुलो भयङ्कर दानव थियो र जसले सम्पूर्ण त्रिलोक 14 भुवनलाई आफ्नो वशमा लिएको थियो र अनेक प्रकारका देवी देवता सबैलाई वशमा राखेर ऊ अगाडि बढिरहेको थियो। युद्धमा तत्पर भएर सदैव अगाडि बढ्ने यस्तो दानवको एकजना पुत्र जो प्रहलाद नामका हुनुहुन्छ, उहाँले अत्यन्तै सत्कर्म गरेर आफूलाई जन्म लिनुभएको थियो र यही क्रममा प्रहलादलाई अनेक प्रकारले दुःख दिएर, कष्ट दिएर, अनेक प्रकारका कार्यहरूद्वारा हिरण्यकश्यपुले मार्ने प्रयत्न गरिरहेको थियो। किन भन्दा भगवानको उपासना प्रहलादले गर्यो भनेर। र त्यसपछि गएर त्यो प्रहलादको उपासनालाई रोक्नका निमित्त होलिका नाम गरेकी जुन स्त्री थिइन् उनलाई बोलाएर हिरण्यकश्यपुले भन्दछ, हे होलिका, तिमी अग्निबाट जल्दिनौ, त्यसकारण यो अत्यन्त विशाल अग्नि कुण्डमा तिमी बसेर प्रहलादलाई काखमा राखेर उसलाई दहन गराइदेऊ, जलाइदेऊ भनेर चाहिँ यस्तो प्रकारले चाहिँ हिरण्यकश्यपुले बताइसके पश्चात होलिकाले आफ्नो काखमा प्रहलादलाई राखेर त्यो विशाल अग्निकुण्डमा प्रवेश गरिन् र गरिसके पश्चात अग्निले कसको साथ दिनुभयो भन्दा सत्यको पक्ष लिएर जुन होलिका थिइन् उनलाई डढाइदिनु भयो र भगवानको भक्त प्रहलादको रक्षा गर्नुभयो। र त्यसपछि गएर प्रहलादका जति पनि छन् साथीहरू भनौँ, प्रहलादसँग मित्रता गर्ने र भगवानसँग चाहिँ जसले द्वेष नगरिकन सद्भावना राखेर, सद्विचार राखेर र भगवानको उपासना गर्ने भक्तहरूले चाहिँ यसै आधारलाई चाहिँ विशेष बनाएर अब यसैको उत्सवका रूपमा चाहिँ सम्पूर्ण रङ रोगनहरू गरेर सर्वत्र खुसियाली छाएको पर्वको रूपमा लिन सक्दछौँ। र सबैजना खुसी भएर अब प्रहलाद रक्षित भए, प्रहलादको ज्यान बच्यो, आज होलिका नष्ट भइन् भन्दा असत्य कुरा सदैव नष्ट हुन्छ र सत्य सदैव रहिरहन्छ, सत्य कदापि कहिले पनि नष्ट हुँदैन भन्ने विषयमा रहेर सबैजनाले रङ्गरोगन गरेर अथवा एक आपसमा लाभा अबिरद्वारा सर्वत्र आपसमा छ्यापाछाप गरेर मनाउनु भएको यो एउटा प्रसङ्ग छ भने अर्को भनेको द्वापर युगको प्रसङ्ग रहेको छ, जुन द्वापर युगमा भगवान कृष्णले जन्म लिनुभएको थियो र कृष्णको जन्म भइसके पश्चात जो कंस राजा छ र कंस राजाले पुतना नाम गरेको राक्षसनीलाई बोलाउँदछ र बोलाएर भन्दछ, हे पुतना, तिमीले गोकुलमा गएर सारा बालबालिकालाई आफ्नो स्तनमा विष राखेर चाहिँ सबैलाई नष्ट गरिदेऊ, किनभने त्यो जो अष्टम गर्भ हो त्यो जन्मिसकेको छ, त्यसबाट मलाई अत्यन्तै डर त्रास छ भनेर यस्तो प्रकारले राक्षसनीलाई अराएर पठायो। र पठाइसके पश्चात ती राक्षसनी जो हुन् उनी गइन् र गइसके पश्चात अनेक प्रकारका साना बालबालिकाहरूलाई काखमा राखेर अनेक प्रकारले उनले फकाएर भनौँ अथवा राम्रोसँग काखमा लिएर दुध पिलाएर मार्दै मार्दै यसै क्रममा गइन् र गइसके पश्चात अब भगवान कृष्ण जहाँ हुनुहुन्थ्यो त्यहाँ पुगिन् र त्यहाँ पुगिसके पश्चात अत्यन्तै सुन्दर स्त्रीको रूपमा गएकी थिइन्, त्यसकारण कसैले पनि उनलाई चिन्न सकेनन् र नचिनिसके पश्चात उनले काखमा भगवान कृष्णलाई लिइन् र लिएर राखेर अब स्तनपान गराइन् र स्तनपान गराइसके पश्चात भगवान श्रीकृष्णले उनको दुधसहित सम्पूर्ण प्राणैसहित त्यहाँबाट कर्षयति इति कृष्ण, जसमा चाहिँ सम्पूर्ण प्राणै गएर चाहिँ के गर्यो भन्दाखेरि भगवानले खिच्नुभयो र भगवानमै गएर मिल्यो। त्यसकारण पुतनाको प्राण त्यहाँ गयो र गइसके पश्चात भगवान कृष्णद्वारा पुतना वध भएको यो सम्पूर्ण गोकुलवासीहरूलाई थाहा भएर गोकुलका नन्द बाबा ग्वाल बाल सम्पूर्ण मिलेर चाहिँ यसै दिन विशेष गरी होली पर्व हामीले जुन दिन मनाउँदछौँ त्यसै दिनको दिन यो दहन गर्नुभएको थियो सम्पूर्णले। कसैले के लिएर आएर हस्या आदि इत्यादि, बन्चरो आदि इत्यादि लिएर आएर पुतनाको शरीरलाई भाग लगाएर सबैजनाले त्यो विशाल स्वरूप थियो पुतनाको र त्यो स्वरूपलाई सबैले लगेर दाउराको खल्ली बनाएर चाहिँ डढाएका थिए र डढाइसके पश्चात अनि रङ्गोत्सव मनाउनु भएको थियो गोकुलवासीहरूले। भगवान कृष्णको जस कृष्णले चाहिँ रक्षित गर्नुभयो आज यस्ता पुतनालाई मारेर भनेर हर्षको एउटा छुट्टै विशेषता सबैमा आपसमा एक आपसमा दही दुध छ्यापा छ्याप गरेर यस्तो प्रकारले मनाउनु भएको थियो। त्यसकारण तपाईँ हामी सबैजना होली मनाउनु पर्दछ। होलीमा अत्यन्तै राम्रो किसिमले हामी सबैजना लाग्नु पर्दछ र विशेष गरी यही हो होलीको महत्त्व। र यहीँदेखि हेर्नुहोस् त, अनादिकालदेखि नै स्थापना भएको छ होली। अहिले आएर हामीले गरेका हौँ भन्न चाहिँ हामीलाई लाज लाग्दछ। यो परापूर्व कालदेखिको चलिआएको चलन हो र यसमा अहिले विकृतिहरू व्याप्त छन् र यो तमाम विकृति भनेको दानव पक्षहरूले मात्र विकृतिलाई अँगाल्दछन्। हामी त सत्य मार्गमा रहनेवाला, सत्यको पक्षमा हिँड्नेवालाले अत्यन्त विकृतिलाई भन्दा नि सुकृतिलाई चाहिँ अवलम्बन गरेर अगाडि बढ्नु पर्दछ। तपाईँ सबैजना रङ खेल्नुहोस्, छ्यापाछाप गर्नुहोस्, तर रङ भनेर विशेष प्रकारको केमिकल मिसाइएको जसले छाला, त्वचा आदि इत्यादि सबैलाई चाहिँ नष्ट गर्दछ, त्यस्तो खालको रङहरू नगरेर फुल पुष्पहरूद्वारा अनेक प्रकारले चाहिँ होली गर्नुहोस् र त्यसपछि गएर शुद्ध पवित्र पानीद्वारा गर्नुहोस्, त्यसमा केही फरक पर्दैन। तर विशेष भनेको फुल, लाभा आदिद्वारा गर्नुहोस् र त्यसपछि चन्दनहरूद्वारा घोटिएर चन्दनहरूले गर्नुहोस्, त्यसले अत्यन्त अनुहारमा चमक पनि दिन्छ। तर यो अबिर आदि इत्यादिले एलर्जीको समस्या, अनेक प्रकारका आँखामा रतन्धो, अन्धो आदि इत्यादि समस्या हुन सक्छ भन्दै म हजुरहरूलाई यो हर्ष उल्लासको पर्वमा काहीँ कतै दुःखद स्थिति उत्पन्न नगर्नुहोस्। झै झगडा गर्ने दानवी प्रवृत्तिहरूलाई त्यागेर सत्य मार्गमा अभिप्रेरित भएर अगाडि हिँड्ने एउटा अत्यन्तै राम्रो रमणीय चाडको रूपमा यसलाई हामी सबैले ग्रहण गरौँ भन्दै हस्त धन्यवाद। हरिशरणम, नमस्कार, नारायण।